यो यस्तो भएर मलाई चम्चीले खाने मान्छे मन पर्दैन क्या, हद्दै दिन दिन लाग्छ त्यो साइड साइडको।
असार साउन लाग्यो हाम्रोतिर चाहिँ। पसिनाले भिजेर हेर त लु।
आम्मामा, यत्तिको सेतो तिमी हुँदा त म त। तर कहाँको टिप्नु होला भन्ने कुरा नै थाहा छैन।
So hello guys, what's up and hello and namaste, welcome back to my YouTube channel. Hope तपाईँहरूसँग सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। आज चाहिँ हल्का गोरो देखिरहेको छु होला। गोरो देख्नुको रिजन भनेको चाहिँ अहिले भर्खर भर्खर पाउडर घसेको छु, त्यही भएर गोरो देखेको। अब म चाहिँ निक्लेको, बाँकी कुरा बाइकमा भन्नुपर्छ। जग्गाले हुन्छ भेट, मायाले हुन्छ सम्झना। जग्गाले हुन्छ भेट, मायाले हुन्छ सम्झना। ल। हिँड। त्यो के अरे सुँगुर, त्यो भैँसी, ए त्यो गोरुलाई त्यो पुरेको होइन, अनि त्यो त उठाउनु लागि त्यसो गर्नु त पर्छ नि अब।
वास्तविकता बुझेर न्युज बनाउनु पर्ने होला। यहाँ जोत्दा जोत्दै गोरु थाकेर बस्दा खाल्डो खनेर पुरेको भन्ने आयो, तर यथार्थ के हो त? वास्तवमा हामीले बाछालाई जोत्न सिकाउने क्रममा बाछा थाकेर होइन कि अल्छी गरेर बस्ने गर्छन्। त्यसबेला उसलाई उठाउन विविध उपायहरू लगाउने गरिन्छ। त्यसमध्ये उहाँले मात्र बाछालाई उठाउने उपाय अपनाउनु भएको हो।
हो, यो चाहिँ हो।
यो भिडियो राम्रोसँग हेर्नुहोस्। वास्तविकता बुझेर गाउँले जीवन भोगाई दैनिकीहरू बुझ्नुहोस्। यस्ता भ्रामक समाचार बनाउन बन्द गर्नुहोस्। विनम्र अनुरोध गर्दछु र निज व्यक्ति हजुरहरूको कमेन्ट अभिव्यक्तिहरू हेर्दा हजुरहरूले बुझेको जस्तो अचेत पापी र अनपढ मान्छे होइनन्। उनी पढेलेखेका र आफै कर्मचारी पनि हुनुहुन्छ। यसमा सहमति नगर्नु।
हो, त्यसरी गर्दाखेरि मात्रै उठ्छ नि त। हो, एक त चिटिक्क भएको छ, तर के गर्नु, तेलै छैन गाडीमा, तेल हाल्ने पैसा भएको कहाँबाट जुटाउनु भइरहेछ। आम्मामा, यसलाई चाहिँ फेरि यहाँबाट किन हिँड्नु दिएको नि? कस्तो यो बाटो त बन्द गर्नु हुने हौ। आम्मामा, धुलो त हेर त लु।
कहाँ गयो फेरि?
दिन्छ होला नि एउटा बोकेर 100 रुपियाँ।
हँ?
100 रुपियाँ दिन्छ होला।
कसलाई?
मलाई।
किन?
भाडा छैन। अघि के बबिता यति बस्न साह्रो पारेको नभएछ। गर्मी भएको होइन, यति साह्रो पर्दा पनि पानी किनेर खानु पऱ्यो। आज त जेसुकै होस्, म त प्रायः किनेर खान्न नि त बाहिर। अनि अब खानु पऱ्यो जेसुकै होस् भनेर किनेर खानुको लागि पैसा निकाल्नु आँटेको थिएँ। दुईजना यस्तो यस्तो आइहाल्यो कि नि म त। अनि कहिले दिएको थिइनँ नि त फेरि। केटा सम्झाउनु है भनेको थियो। साह्रै सम्झाउनु ऊ बरु ऊ अलिक सम्झिन्छ र भन्छ भरे मलाई। 20,000 भ्युज गएको भिडियो तिम्रो बाइक चाहिँ के भयो?
खै
बिस्तारै कुदाउनु भएको होला नि।
फोनमा बोल्दै हो? किन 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 भनेको हेर्छको गर्छ यार। साथीको छोरोहरूसँग नसकिने।
बस आज बिहानदेखि यस्तै गर्नु परिरहेको थियो। अँ बिहान त झन् यताबाट यता आउने गाडी त कि हामी 7:30देखि त्यहाँ पर्खेको होइन, 8 बजेर 10 कति मिनटमा मात्रै हामीले बस पाएको, त्यो पनि भिड क्या भिड।
गफ आएकै म जाने बित्तिकै हिँडिहालेको
लौ के अरे फेरि भन त,
गफ।
गफ दिन्छ ऊ पर शीतलमा आनन्दले बस्नु पायो अनि जे भन्दा हो नि।
कहाँ शीतल, म त्यहाँ हेरिरहेको थिइनँ तिमीहरूलाई।
अँ हेऱ्यो अनिल
उफ
तिमीले पातेको अरू के
होइन, पाँच झर्कनाको
त्यो त तिम्रै पात गर्नु,
आमा कसमै।
तिमीले कसम खाएर
फेरि एकचोटि लग्छु त्यहाँ गनायो भने, फेरि एकचोटि लग्छु त्यहाँ गनायो भने चाहिँ।
बनायो भने तिमीले नै पातेको त्यो। के कसम अनि उभिँदा उभिँदा गरे भएन। अनि उँभोपट्टिबाट त्यो के भन्छ दाइले उयो पनि लिएर आउनु भयो होइन, यस्तै थियो बिहान। अनि त्यो दिदी पनि आएर बस्यो बस्यो, त्यो दिदी को बुढासँग बोल्यो होला तिनजेल, अनि छाता उठ्दै बस्यो। अनिल भाइ नसकेर तलतिर गएर अनि पछाडि मुनि गएर बस्यो। कसरी चाहिँ हामी तिमी जाने चाहिँ हिँड्यौँ अरे,
अँ गएर कि
कसम खाऊ नि फेरि।
अझै बस्ता बस्ता अरे म त्यहाँ 8 के 8 ठ्याक्कै 8 बजेको थियो होला, यिनीहरू गयो कि गएन भनेर हेरेको मान्छे थिएन।
ए भन कि हामी त्यहाँनिर चाहिँ नि 15देखि 20 मिनट चाहिँ उभियौँ क्या। गर्मी हुँदै बाइकमा बेजे बेजे हिँड्यो, अनि अरूलाई चाहिँ नबजा मलाई रिस उठिसक्यो।
तर हात चाहिँ मैले काटेर फालिदिन्छु। यसको पसाउ सुक्नु थाल्यो अब चाहिँ।
जेसुकै होस् तिम्रो
दामी बनाएछ। तिमी म त्योभन्दा खतरा
म मऱ्यो भने त बनाउनु पर्छ। म मरेपछि त यस्तो यस्तो अग्लो गरेर झरेँ क्या सिमेन्ट लगाएर।
अनेक खोले तै।
मेरो छोराछोरीलाई भन्छु तिमीले
के गरेको तिमीले चाहिँ खास चाहिँ?
रिस उठिरहेको छ क्या तिम्रो।
किन रिस उठेको भन ल?
कहिले तिमीले मलाई रिस उठेको कुरा गरेको त?
अनि के तिमी चाहिँ तिमीलाई त्यहाँ मुरेर ठुलो घर बनाइदिनु तिमी त है?
अनि किन नबनाइदिनु त? ल तिमी पहिला मऱ्यौ भने म तिम्रो लागि त्यो भन्दा त्यो माथिको हाम्रो घरभन्दा ठुलो घर बनाइदिन्छु ल।
मलाई बनाउनु परेको छैन मलाई। अनि त्यही घरमै पुर्दा भइगयो नि त त्यस्तो कुराहरू त।
त्यसको मतलब मेरो मतलब यसो अग्लो हुनु, घर स्टाइलको बनाउनु भनेको क्या। मलाई रिस नउठाऊ, म त रिस उठिजान्छ।
अहिले आफू त नगर न, दुख्छ हौ।
लामो घर नभएकोहरू घरको कुरा गर।
कस्तो 7 रुपियाँ छ त एकाउन्न।
7 रुपियाँको कुरा नगर, भोलि मलाई 100 रुपियाँ दिँदै।
कहाँ यहाँ बाइकमा तेल छैन एउटा कुरा।
जसुकैको हाल, म त हाल्दिनँ नि।
आम्मा
काट्ने भन्छ। काट्नु त के छुनु। नगर, अरू नौ डर लाग्छ।
उत्तर न थामिरहेको छु त। के आलु तास्नु जाने? आलु तास्नु जाने होइन? जानु पर्छ एकछिन अब। बिहानै उठ्छु भन्दा बिहान उठेन। अब म चाहिँ कोही आलु हान्नु एक्लै। आज चाहिँ बिहान उठेर हान्ने भनेको उठेन। ए आज बिहान उठ्ने हान्ने भनेको उठेन क्या। अनि भर्छ कि बेलुकी हानेर नुहाएर बस्दा चिट्टो हुन्छ। यस्तो छ खेत फेरि बाँचे बाँचे। अब हानिन्छ। देखो देखे देखो देखे क्या फेरि नन स्टप कन्टिन्यू यस्तो छ यहाँ। असार साउन लाग्यो हाम्रोतिर चाहिँ। पसिनाले भिजेर हेर त लु। हट, पसिना यो गोप्रोमै चुहिएछ यार। माथिल्लो खुटी यो त्यो हान्नुपर्ने हुन्छ। त्यही नै पसिना यस्तो धानेको छ। ल अब हान्छु ड्याङ्गी ड्याङ है।
ला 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 ला। तर कहाँको टिप्नु होला भन्ने कुरा नै थाहा छैन मलाई। मन्टेना तल त के खोज्नु आएको? ला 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 ला। पारी देउराली पारी देउराली। ला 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 ला। आयामा, आम्मामा, यत्तिको सेतो तिमी हुँदा त म त